असल मित्रहरू कसरी बनाउने? जिन्दगीमा हरेक मान्छेको मित्र हुन्छ, आफ्नो आफ्नै एज अनुसारको मित्र हुन्छ, आफ्नो आफ्नै पेसाको मित्र हुन्छ। स्कुलमा पढ्यो मित्र हुन्छ, कलेजमा पढ्यो मित्र हुन्छ, चोकमा गयो मित्र हुन्छ, रक्सी खानेको पनि मित्र हुन्छ, गाँजा खानेको पनि मित्र हुन्छ, व्यभिचार गर्नेको पनि मित्र हुन्छ, असल मान्छेको पनि मित्र हुन्छ, छाडा कुरा बोल्नेको पनि मित्रै हुन्छ, छाडा नबोल्नेको पनि मित्रै हुन्छ, बौलाको पनि मित्र हुन्छ, असल सज्जनको पनि मित्र हुन्छ, गरिबको पनि मित्र हुन्छ, धनीको पनि मित्र हुन्छ, गफाडीको पनि मित्र हुन्छ, झन् धेरै हुन्छ, काम गर्नेको मित्र हुन्छ तर कम्ती हुन्छ, बुद्धिमानको मित्र बुद्धिमानै हुन्छ।
Yes, amen.
बाइबलले यसो भन्छ स्ट्रेटली, बुद्धिमानको सङ्गत गर्ने बुद्धिमानी नै हुन्छ।
Yes.
हालेलुया।
Amen.
So आज हामीहरू पछि परेको कारण चाहिँ धेरै कारणमध्ये एउटा कारण के हो भने नि, हाम्रो मित्रहरू खराब छ, हाम्रो साथीहरू खराब छ, हाम्रो सङ्गतहरू खराब छ। हामी चाहन्छौँ ऋणदेखि निस्किन, अनिल, हामी चाहन्छौँ ऋणदेखि निस्किन, तर हाम्रो साथीहरूको ऋण छ। हामी चाहन्छौँ बुढीलाई माया गर्न, तर हाम्रो साथीहरूले बुढी पिट्छ। हामी चाहन्छौँ असल सेवकाई गर्न, तर हाम्रो साथीहरू पास्टरको कुरा काट्छ। हामी चाहन्छौँ धनी बन्न, तर हाम्रो साथीहरू त्यस्तै त्यस्तै छ। त्यही सुन्नुहोस्, असल मित्र बनाउन सक्नुभयो भने मात्रै तपाईँको लाइफ असल हुन्छ।
Yes.
म बोनी तामाङ, दुईटा मण्डलीको पास्टर, अहिले पनि यही अनुहार छ, यही नक्सा छ, भित्रको किडनी पनि यही हो, फोक्सो पनि यही हो, लिभर पनि यही हो। तर यही बोनी तामाङ भन्ने मान्छे आज मान्छेहरूलाई उत्साहको वचन बोल्दैछ, प्रभुमा मान्छेलाई ल्याउँदैछ, ल्याएर नबनिएको विश्वासीहरूलाई बनाउँदैछ, अगुवाहरू जन्माउँदैछ, वक्ताहरू जन्माउँदैछ,
Amen. Yes. Yes.
सारा संसारको मान्छेलाई उसले प्रभुको बारेमा डिक्लेयर गर्दैछ, आफू राम्रो बाटोमा हिँडेको छ, पत्नी खुसी छ।
Yes. Yes. Amen. Yes.
भनेपछि यही केटा हो आज समाजमा इज्जत छ, विश्वासीहरूको बिचमा इज्जत छ, पास्टर बाबाहरूको बिचमा इज्जत छ, युट्युबमा आइराखेको छ। अनि यही केटा हो 8.5 वर्ष अगाडि कहिले जेलमा जाँदैछ, कहिले आफ्नै बुढीको दाइलाई काटेर जेल पस्दैछ, सुधार केन्द्र पस्दैछ, बाटो बाटो मातेर सुतिरहेको छ, रगतै चुहाउँदै सुई हान्दा त्यो बिग्रिराखेको छ, ब्राउन सुगर खाइरहेको छ, पुलिसले खेराइरहेको छ, कहिले भन्टाबारी कहिले जोकमुनि रालसिँगन भएर किन कुदेको थाहा छैन, हिँडिरहेको छ। अनि त्यो 8.5 वर्ष अगाडिको बोनी तामाङको भविष्य केही पनि थिएन, जस अन्धकार थियो, अन्धकार थियो, अन्धकार थियो। कहाँ गएर मर्छ ओभरडोज भएर ड्रग खाएर, कसलाई मार्छ, केलाई कसले मारी पठाउँछ, यसले केही पनि गर्दैन। Why? Root के हो? जरा। जरा के हो? जरा। एउटा गीत छ नि, जरा जरा भन्ने, के हो रुट? जरा के हो? रङ फ्रेन्ड्स, खराब मित्र, खराब मित्र। बेविचारको सङ्गतले तपाईँलाई बेविचार गर्नु सिकाउँछ, रक्सी खानेको सङ्गतले तपाईँ रक्सिया बन्नुहुन्छ, जुवाडेको सङ्गतले तपाईँ जुवाडे बन्नुहुन्छ। भन्नुहोस् त सबैले, म असल मित्र बनाउँछु, किनभने खराब मित्रको सङ्गतले पास्टर बाउ म बर्बाद हुन आँटेको छु। खराब मित्र छोड्नुपर्छ, रङ फ्रेन्ड्स छोड्नुपर्छ। आफूलाई आदेश गर्ने मान्छेहरूलाई गएर बाँध्ने होइन। तपाईँको छिमेकीले तपाईँको कुखुराको खुट्टा, तपाईँको छिमेकीले तपाईँको कुखुराको खुट्टा ढुङ्गाले हानेर भाँचिदियो भने नि सराप्ने होइन, सराप्ने होइन, कुखुराको फर्म खोलेर देखाइदिने हो। लु भाँच अब, लु अब भाँच, भाँच त लु अब, तेरो हातै गल्छ। हामीलाई छोडेर जाने मान्छेहरू, हाम्रो कुरा काट्ने मान्छेहरू, हामीलाई घाँस सोच्ने मान्छेहरूसँग गएर बाँच्ने होइन, इज्जत खोज्ने होइन, प्रगति गरेर मुख टालिदिने।
Yes.
कुरा काट्दै गरोस् न, तपाईँ गएर बाँच्नै पर्दैन। शत्रुलाई बाजेर जित्ने होइन, शत्रुलाई प्रगतिले जित्ने हो। हालेलुया। मलाई यो मर्छ भन्नेहरू, यो सकिन्छ भन्नेहरू, तेरो छोरा त गर्भमै तुहाइदिएको भए हुन्थ्यो भन्नेहरू, अहिले मेरो प्रगति हेरेर 24 घन्टामा 24 घन्टा जलेर खरानी भइरहेछ। हालेलुया, हालेलुया, हालेलुया। सो यदि यो फर मी, यो मेरो लागि सम्भव छ भने यो तपाईँको लागि पनि सम्भव छ। म तपाईँहरूको मनको आँखा उगार्न चाहन्छु। चाहे सुरुङ्गामै जन्मिनु भएको किन नहोस्, चाहे बिर्ता मोडमै किन नहोस् जन्मिनु भएको, यसले केही पनि फरक पर्दैन। एउटै मात्र कुरोले फरक पार्छ, तपाईँसँग दर्शन छ कि छैन, तपाईँको साथीहरू असल छ कि छैन। डक्टरले साथी इन्जिनियर बनाउँदैन, बिजनेसम्यानले साथी स्मोकर बनाउँदैन, गोल्फ खेल्नेको साथी लुडो खेल्ने हुँदैन, जोन सिनाको साथी रोमन रेन्सै हुनुपर्छ, मेसी हुन सक्दैन। हालेलुया, हालेलुया। सलमान खानको साथी आमिर खानै हुनुपर्छ। बुझ्नुभयो नि? राज छोरो तपाईँको साथी नै तपाईँको दर्शनमा मिल्ने हुनुपर्छ।
Yes. Amen.
तपाईँको दर्शन प्रभुको वचन प्रचार गर्ने वक्ता हुने हो भने तपाईँको साथी नै त्यही भित्रको हुनु पर्यो। साथीले गर्दाखेरि जिन्दगी बिग्रिन्छ, साथीले गर्दाखेरि जिन्दगी बिग्रिन्छ। साथी राम्रो पार्नुपर्छ। आमेन, आमेन, आमेन। तपाईँसँग मोमो खाने, तपाईँसँग पिज्जा खाने, तपाईँसँग बर्गर खाने, तपाईँसँग दिनमा 100वटा सेल्फी खिच्ने तपाईँको बेस्ट फ्रेन्ड हुन सक्दैन। तर हामीलाई के लाग्छ, you are my best friend, you are my best friend, you are so my best friend, she is my best friend, he is my best friend. किन? किनकि उसले बर्गर खायो, उसले पिज्जा खायो, उसले सेल्फी खिच्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बेस्ट फ्रेन्ड चाहिँ त्यही व्यक्ति हो जसले तपाईँभित्र भएको बेस्ट कुरालाई निकालेर तपाईँलाई बेस्ट मान्छे हुनुको लागि सहायता गर्छ।
Oh, amen.
त्यसो भए प्रमिला, राज, विशाल, तिमीहरू तिनजनाको बेस्ट फ्रेन्ड म हो। त्यसो भए
Yes, amen.
Hallelujah, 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 Hallelujah.
Amen. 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 Amen.
डेटिङमा जाउँ न, कन्सर्टमा जाउँ न, फिल्म हेर्नु जाउँ न, बेविचार गर्नु जाउँ न, ड्रग खानु जाउँ न, मान्छे काट्नु जाउँ न, न्यु खोज्नु जाउँ न, झगडा गर्नु जाउँ न भन्ने बेस्ट फ्रेन्डहरू तपाईँको होइन। They are your worst friend.
Yes.
किनकि असल मित्रले जहिले पनि तपाईँलाई असल कुरातिर अगाडि बढाइरहेको हुन्छ।
Yes.
आमेन।
Amen.
हितोपदेशको पुस्तक 13 अध्यायको 20 पदमा हामी सबैले पढौँ त। ल तपाईँले मसँग भन्नुहोस् त, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ।
बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ।
फेरि भन्नुहोस् त, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ।
बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ।
तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ?
तपाईँ हिँड्दै हुनुहुन्छ।
बुद्धिमानसँग हिँड्ने मानिस मात्रै बुद्धिमान बन्छ।
Yes.
मूर्खसँग हिँड्ने मान्छेलाई बाइबलले भन्छ नोक्सानी भोग्नुपर्छ। तपाईँलाई ड्रग खानु सिकाउनेहरूको सङ्गत गर्यो भने तपाईँले नोक्सानी भोग्नुपर्छ। तपाईँलाई ऋण लिनु सिकाउनेको सङ्गत गर्यो भने, तपाईँलाई गरिबै हुनुपर्छ भन्ने अगुवाहरूको सङ्गत गर्नुभयो भने तपाईँले नोक्सानी भोग्नुपर्छ।
Yes.
व्यापार गर्नु पाप हो भन्ने अगुवाको सङ्गत गर्नुभयो भने नोक्सानी भोग्नुपर्छ। बाइबलले भन्छ बुद्धिमानको सङ्गत गर्ने बुद्धिमान हुन्छ, मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्नुपर्छ।
मलाई एकजना मेरो साथीले बुढीको दाइलाई काट्नु जाउँ कि जाउँ, जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर जान्न भन्छु, जान्नै पर्छ, you are my best friend भनिदिन्छ, जान्न भन्छु, जान्ने भनिदिन्छ, जान्नै पर्छ भनिदिन्छ, म सबै व्यवस्था गर्छु भन्छ। अब खाने मान्छे बिहानै गएर खयरको बुझ खुवाइदियो, फेरि केही छोरो एका बिहानै खयरको रक्सी खुवाइदियो, स्वाट पारेको भन्न न भयो। एका बिहानै कस्तो हुन्छ अब टनक्कै हुँदैन। त्यहाँदेखि यतिले त लागेन होला, पाट एसपी खाम भनेर एसपी खुवाइदियो। त्यहाँदेखि नाइट्रोसन गोटी खाएपछि त्यहाँदेखि त नि के हो नि, को बुढी को जेठान को के मतलबै भएन। लास्टमा 4-5 दिनपछि होस आउँदाखेरि त जेलमा पो रहेछ यार, कसरी आइपुगेको थाहै छैन। मुख देखाउनु गाह्रो भएर हेर, आम्मामा बुढीको माया लागेर हेर, अब छोड्छ होला मलाई मेरो बुढीले भएर पिर परेर हेर, पिर परेर सलिना कम्ता पिर परेको। मम्मीलाई आएर रुएर फकाएर, तामाङ भाषामा चाङ भन्छ बुहारीलाई, चाङलाई चाहिँ प्लिज मम्मी फकाइदिनु भनेर बल्ल बल्ल आयो। उसको दाइलाई काट्नुको कहाँ छिटो आउँछ ऊ पनि, ढिलो आयो मेरो पालो, हात पक्रेर रुएर प्लिज मलाई माफ गर, प्लिज मलाई माफ गर भनेर उसले त बिचरा माफ गर्यो। ससुराली जानु यस्तो लाज लागेको होइन, यस्तो शरम लागेको होइन, कुन मुखले जानु ससुराली यार, हेत्तेरिका माटामा मिलायो साथीहरूलाई यार। बुझ्नुभयो नि, मूर्खको सङ्गतले नि नोक्सानी बेहोर्छ। अनि मलाई थाहा छ साथीहरू त्यस्तै। मेरो बिहा थियो, अब तामाङहरूको अब धेरै आउँछ मान्छेहरू, ढोक्दा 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 पुरै थाकिसकेको छु यार, सकिँदैन त मान्छेहरू। बल्ल साथी थियो क्या, साथीले पुरा गोटी थियो क्या बोकिरहेको, अनि आँखाले इसारा गरे अनि हल्का यो गरेर आउँछु भनेर हिँडेँ, जग्गाबाट निस्केर हिँडेँ म। अनि भित्र गएर बेहुला मान्छे फुलमाया छोरी गोटी पुरा खाइदिएँ, फ्रुटीमा गोलेर हानिदिएँ, गोटी खाइदिएँ। अब हाम्रो पहिलाको भाषा है, गोटी हानिदिएपछि त आम एकछिनपछि त दामी चार्ज लाग्नु थाल्यो क्या। त्यहाँदेखि त अनि कसलाई ढोके पनि थाहा छैन, कतिखेर बिहा सकिए पनि थाहा छैन, केही थाहा छैन। एउटा कुरा मात्रै मलाई याद छ अहिले, जेठानले ज्वाइँलाई बोक्नुपर्ने, मैले चाहिँ उसलाई तपाईँलाई बोकिदिन्छु भनेको छु। हो, तपाईँले मलाई के सोचेको, तपाईँलाई म बोकिदिन्छु। अनि अस्ति नै मलाई मेरो विवाहको फोटो हेर्नु मन लाग्यो क्या, अहिले पनि त छ त्यो चिनो छ, मेरो विवाहको फोटो हेर्नु मन लाग्यो यार, आफ्नो फोटो हेरेर आफै रुनु मन लाग्यो यार। एउटा पनि फोटोमा आँखा सिधा छैन मेरो, आँखा त कहाँ छ कहाँ छ यार। हालेलुया। तर त्यस्तो मान्छेलाई पनि परमेश्वरले नि यस्तो पार्छ। तर म तपाईँलाई सत्य कुरा भनौँ, उपवास बसेर मात्रै केही हुँदैन, प्रार्थना गरेर मात्रै केही हुँदैन। म विश्वासी हुने बित्तिकै नि मैले सबभन्दा सुरुमा नि मेरो सङ्गत कट गरेँ।
Yes, amen.
यसरी हुँदैन केटा, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ हुँदैन। खाने साथीहरूले मलाई जिस्काउँथ्यो बाटोमा हेर्ने बित्तिकै जय मसीह जिसस क्राइस्ट गरेर जिस्काउँथ्यो, मलाई खिल्ली गर्थ्यो, हेरौँ कति दिन हो त सप्रेको, हेरौँ भन्थ्यो। मैले मन बनाएको थिएँ, भोनि तैँले तेरो 25 वर्ष वेस्ट गरिसकिस् केटा, अब राम्रो भविष्य चाहन्छस् भने चाहिँ सङ्गत राम्रो गर।
Amen, amen, amen.
त्यही कारणले मेरो सङ्गतहरू अब बाइबल पढ्ने सङ्ग हुन थाल्यो।
Yes, yes.
निमाले मलाई पहिला दाई भन्थ्यो, अहिले मेरो अजिन्तामा आएको छ, मलाई बाबा भन्छ।
Yes.
हाम्रो गाउँको विश्वासीहरूलाई मैले खोज्दै हिँड्थेँ, उनीहरूले बाइबल पढ्थ्यो, नुहाइ नुहाइ पनि मलाई बाइबल सिकाउँथ्यो। मेरो सङ्गत अब चेन्ज भयो, मेरो साथी चेन्ज भयो, मेरो सर्कल चेन्ज भयो। एउटा विश्वासीको सङ्गत गर्दाखेरि नि तपाईँलाई उसले प्रार्थना गर्नु सिकाउँछ, प्रभुलाई प्रेम गर्नु सिकाउँछ, सङ्गति जानु सिकाउँछ।
Yes, yes, yes. Yes, yes. Yes,
अनि त्यो खराब कुरा कदापि होइन।
Amen, amen.
जब मेरो खराब सङ्गतदेखि बाहिर आएँ नि, मेरो खराब जीवनदेखि बाहिर त्यही बेला आएँ म।
Yes, amen, amen.
अब बिस्तारै बिस्तारै मेरो सङ्गत प्रभुको अभिषेक त जनसँग हुन थाल्यो।
Amen.
कतिले प्रार्थना गर्थ्यो, मान्छेले अन्य भाषा पाउँथ्यो, ओहो म पनि प्रार्थना गरिदिन्छु यार, अन्य भाषा पाम पाम। त्यो सङ्गतले त्यस्तो रुचि हुन थाल्यो।
Yes, yes.
कन्फरेन्सतिर जान्थे, वक्ताहरूले फायर वचन बोल्थ्यो, म भित्र पनि त्यो आउँथ्यो। तर यदि म ड्रग खाँदै गरेको भए नि, म भित्र नि योभन्दा अझै खतरा ड्रग खान्छु भन्ने विचार आउँथ्यो। सर्कल सर्कल सर्कल, तपाईँको साथी जस्तो छ तपाईँ त्योभन्दा माथि जानु सक्नुहुन्न। साथीको माया लाग्छ भने उसको लागि प्रार्थना गरिदिनुहोस्, उसलाई सहयोग गरिदिनुहोस्।
Amen.
तर खराब साथीको सङ्गतमा तपाईँ पर्नुभयो भने, मैले होइन बाइबलले भन्छ, मूर्खहरूको सङ्गतले नोक्सानी भोग्छ। आफ्नो बुढीको दाइ पनि काट्ने कुरा हो, आफ्नो जेठानलाई गएर त ढोक्ने पो कुरा हो त, काट्ने कुरा हो। हेर्नुहोस् त, पत्रिकामा आइदिरहेको गाउँको मान्छेहरू बिहानै दाउरा बोक्नु गएपछि चिया खाने, चिया खाने दोकानमा त बोनी तामाङ भन्ने मान्छे त जेठानलाई काट्नु गयो भनेर पक्राउ भएर पुरा फुकिँदैछ। हेर्नुहोस् त, बदनाम बेइज्जत सर्कलले गर्छ। हेर्नुहोस् त, सर्कलले गर्छ।
Circle.
साँचो मित्र को हो? बाइबलले के भनेको छ? यूहन्ना 15:13 पदले साँचो मित्र तपाईँको गाह्रो अवस्थामा तपाईँको साथमा उभिन्छ।
Yes, yes, amen.
Check गर्नुहोस्, तपाईँको गाह्रो अवस्थामा तपाईँले दिनरातै बेस्ट फ्रेन्ड भन्दै फेसबुकमा ट्याग गर्ने को मान्छे तपाईँको साथमा उभिएको छ? तपाईँलाई गाह्रो पर्दाखेरि को उभियो? यदि तपाईँको बाउ मात्रै उभियो भने he is your best friend.
Yes, amen.
तपाईँको आमा मात्र उभियो भने तपाईँको आमा तपाईँको बेस्ट फ्रेन्ड हो। तपाईँ भ्रममा नपर्नुहोस्। तपाईँसँग सेल्फी खिच्ने, मोमो खाने, पिज्जा खाने, फोटो खिच्ने, टिकटकमा कम्मर मचाउने बेस्ट फ्रेन्ड हुन सक्दैन। तपाईँको बेस्ट फ्रेन्ड त्यही मान्छे हो जसले तपाईँको गाह्रो अवस्थामा विशाल नडर म तँसँग छु,
Amen.
म तँसँग छु।
Yes.
तपाईँको बेस्ट फ्रेन्ड त्यही व्यक्ति मात्र हो साबी, जो चाहिँ नि तपाईँलाई गाह्रो पर्दाखेरि तपाईँको साथमा खडा हुन्छ।
Yes.
हरेक बेस्ट फ्रेन्ड भनिदिनेहरू बेस्ट फ्रेन्ड होइन। छोडिदिनुहोस्, छोडिदिनुहोस्। के को टाउको दुखाउने, रातभरि म्यासेज गर्ने, त्यो हुँदैन। हालेलुया। हितोपदेश 27:17 पदले यसो भन्छ, एउटा फलामले अर्को फलामलाई उद्याउँछ। के भनेको उद्याउँछ भनेको? कसलाई थाहा छ? धार लाउँछ भनेको। त्यसरी नै एउटा मान्छेले अर्को मान्छेलाई बनाउँछ पनि, एउटा मान्छेले अर्को मान्छेलाई बिगार्छ पनि। मान्छेमा दुईवटा पावर हुन्छ, पोजिटिभ नेगेटिभ। एउटा मान्छेको सङ्गतले तपाईँलाई सुधार्छ भने अर्को मान्छेको सङ्गतले तपाईँलाई उधार्छ। अघि निमाले दामी कुरा गरे गाडीमा, कोही कोही मान्छेहरू मौलाउँछ अरे, कोही कोही मान्छेहरू बौलाउँछ अरे, कोही कोही मान्छेहरू ओइलाउँछ अरे। हामी चाहिँ ओइलाउने हुनु हुँदैन, बौलाउने पनि होइन, हामी चाहिँ मौलाउने हुनुपर्छ। हालेलुया। यदि तपाईँ चाहनुहुन्छ मौलाउनु भने नि आजको दिनदेखि प्लिज चेक your friendship, तपाईँको साथी चेक गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
घरमा आमालाई कुटेर आउने, घरमा बाउलाई मुख छोडेर आउने, घर तपाईँसँग रक्सी खाने तपाईँको बेस्ट फ्रेन्ड हुनसक्छ? तपाईँले के सिक्नुहुन्छ त्यो व्यक्तिदेखि? तपाईँको बेस्ट फ्रेन्ड हुनुभन्दा पहिला नि त्यो मान्छे नि एउटा बेस्ट मान्छे हुनुपर्छ। हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदले यसो भनेको छ, खराब सङ्गतले असल मान्छेलाई बिगारिदिन्छ। खराब सङ्गतले असल मान्छेलाई बिगारिदिन्छ। भन्नुहोस् त, खराब सङ्गतले असल मान्छेलाई बिगारिदिन्छ। खराब सङ्गतले असल मान्छेलाई बिगारिदिन्छ। बुझ्नु हुँदैछ नि? खराब सङ्गत नगर्नुहोस्, निस्किनुहोस्। त्यो दिनभरि कुरा काट्ने मान्छेको सङ्गत किन गरेको? दिनभरि बसेर कुरै मात्र काट्ने, कुरै मात्र काट्नेको सङ्गत किन गरेको भन्नुहोस् त? त्यो हाउडे हाउडे कुरा गर्ने, त्यो छाड छाडा बोल्ने, छाड छाडा हेर्नेको सङ्गत किन गरेको? तपाईँलाई के फाइदा गर्छ? तपाईँलाई त्यसले के चाहिँ फाइदा गर्छ? बुद्धिमानको सङ्गत गर्नुहोस्, दर्शन बोक्ने मान्छेको सङ्गत गर्नुहोस्, विश्वास भएको मान्छेको सङ्गत गर्नुहोस्, ठुल्ठुलो घोषणा गर्नेको सङ्गत गर्नुहोस्।
Yes, amen, amen. Yes, yes, amen. Yes, yes. Yes, amen.
एउटा विषयले त्यो एउटा फेसबुकमा फोटो हालेको थियो नि, त्यो घरको छाना छेडेर सुपारी आएको सुपारी थियो। अनि किन त्यो रुख काटेन भनेको त फल फलेको रहेछ। फल नफल्ने आगो त यीशुले काटिदिन्छु भनेको छ। मान्छे भएर नि फल्नु सक्नुपर्छ।
Yes, yes. Amen. Amen.
पहिलो आशिष त्यही फल्दै फुल्दै जाऊ।
Yes, amen, amen, amen.
के परमेश्वरले 6 दिन काम गर्यो, एक दिन आराम गर्यो। विश्वासी 7 दिन आराम गर्छ। काम गरौँ।
Yes, yes.
हालेलुया।
Amen.
अघि मलाई गाडीमा एउटा कुरा मेरो आत्मामा आइरहेको थियो, मान्छेले भन्छ अरे पैसा आइज, पैसा आइज, पैसा आइज, पैसाले भन्छ अरे काम गर, काम गर, काम गर। हालेलुया। अन्य भाषा बोलेर घुँडा टेकेर स्वर्गबाट बोरा खस्नेवाला छैन। यो भ्रमदेखि निस्किनुहोस्, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्।
Amen. Amen. Amen.
सानो बिजनेस, ठुलो बिजनेस, बडा बिजनेस, International business गर्नुहोस्।
Yes, yes, yes.
पैसा कम्ती छ भने सानो खुद्रा दोकान खोल्नुहोस्। म त भन्छु त्यत्तिकै घरमा बस्नुभन्दा ठेला किनेर एप्पल बेच्नुहोस्, स्याउ बेच्नु। अब यो आँपको सिजनमा आँप बेच्नुहोस्, आमदानी हुन्छ। आफूले कमाएपछि अर्को मान्छेले हप्काउनु पाउँदैन। किन कराउँछस् है भाइ, तेरो के खाइदिएको छु भन्न सकिन्छ।
Amen. Amen.
Hallelujah, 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 Hallelujah.
Hallelujah. Amen. Amen. Amen.
मलाई मजा लाग्छ यहाँको प्राय काम गर्छ। हालेलुया।
Hallelujah.
परमेश्वरले अल्छे मान्छेलाई मन पराउनु हुँदैन। परमेश्वर वाक्कै भइसक्यो, मन कुमारी छोरी यो स्वर्ग देख्ने मान्छेदेखि, स्वर्ग देख्ने, स्वर्गदूत देख्ने, स्वर्ग देख्यौ, स्वर्गदूत देख्यौ, घरको रित्तो चामलको टोकरी देखेनौ? स्वर्ग देख्यौ, स्वर्गदूत देख्यौ, बुढीको जिउमा 5 वर्षदेखि त्यही थोत्रे कमिज देखेनौ? आत्मिकी भनेको छ, हिँडेको छ। What is the real spirituality? बाइबलले के भन्छ? आत्मिकी को हो? बाइबलले यसो भन्छ, कुनै मान्छेले आफ्नो घरलाई ठिकसँग स्याहार्नु सक्दैन भने ऊ आत्मिकी होइन भनेको छ।
Yes, yes, yes. Amen. Yes, yes.
परमेश्वरले मान्छेलाई काम गरेको चाहन्छ, घरमा बसेको होइन। हालेलुया। बरु महिनाको 5,000 कमाउनुहोस्, मतलब भएन, तर कमाउनुहोस्, काम गर्नुहोस्।
Yes.
हालेलुया।
Amen.
अन्तिमको दिनमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, जवानहरूले दर्शन देख्नेछन् भन्दै गर्दाखेरि खालि परमेश्वरले आँखा चिप्प बन्द गरे स्वर्ग देख्छ भनेको होइन।
Yes.
त्यो योसेफले घरको 11 जनाको अगाडि शासक हुन सक्थ्यो, उसले त्यही बुझेको थियो। र परमेश्वरले नि घरको मात्र होइन केटा, राज्यकै हो।
Yes, yes. Amen, amen, amen.
So म तपाईँलाई बताउन चाहन्छु, ठुलो सोच्नुहोस्, ठुलो सोच्नुहोस्।
Amen, amen, amen. Yes.
प्रभुले नपाएको मान्छेहरूले संसारमा राज्य गरिरहेको छ। बिजनेसम्यान को छ? अन्य जातिहरू छ। धनी को छ? अन्य जातिहरू छ। बिल्डिङहरू कसको छ? अन्य जातिहरूको छ। राम्रो कुरा कसले खान्छ? उनीहरूले खान्छ। राम्रो उनीहरूले हेर्छ। हामीले के गर्यौँ? आजको दिन उनले सिर्जेका भन्दै बस्यौँ। उनीहरूले हामीलाई ऋण दिन्छ। बाइबलले के भन्छ? तैँले चाहिँ ऋण दिनुपर्छ।
Yes, yes.
तर हेर्नुहोस् त छोरी, ऋण त उनीहरूले दिन्छ हामीलाई। बाइबलले भन्छ तँ शिर होस्, तर अहिले शिर त उनीहरू भएको छ त। कोही हामी शिर भएको? त्यही आजको दिन उनले सिर्जेका भन्दै गायो, बस्यो। ठुलो कुरा नआँट्यो। तपाईँको मनको आँखा उघार्न चाहन्छु।
Yes, yes.
तपाईँ ठुलो मान्छे हुनुपर्छ, तपाईँ शक्तिशाली मान्छे हुनुपर्छ, तपाईँ माथि पुग्नुपर्छ, तपाईँले सक्नुहुन्छ।
Amen.
त्यही कारण सुन्नुहोस् है, अर्काको उद्देश्य बुझेन भने नि मुख चुप लाग्नुहोस्, खुट्टा नतान्नुहोस्, बुझ्नुहोस् म भँगेरा रहेछु भनेर। तपाईँ भँगेरा हो, त्यही कारणले भँगेराले चिल्ला बुझ्दैन। हालेलुया। त्यही कारण आज मेरो विश्वासीहरूले म तपाईँलाई बताउन चाहन्छु, के बिचरो भँगेरा होइन, हामी चिलो, हामी चिलो, हामी चिलो।
Yes. Amen. Yes. Amen.
आमेन भन्नुहोस्।
Amen.
हामी चिलो, हामी चिलो।
Amen. Amen.
तपाईँलाई विश्वास छ तपाईँलाई परमेश्वरले माथि उठाउनुहुन्छ?
Yes, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Amen. Amen. Amen.
मेरो मण्डलीमा आउने हरेक विश्वासीहरू म तपाईँलाई बताउन चाहन्छु, सानो मन हुँदैन यहाँ टिक्नु सक्नुहुन्न।
Yes.
यहाँ ठुलो मन हुने मात्र टिक्नु सक्नुहुन्छ। यहाँ सानो मन हुने तपाईँ भाग्नुहुन्छ, तपाईँ सिद्ध त भाग्नुहुन्छ, भाग्नुहुन्छ। दशांश लास्ट सक्नुहुन्छ ल, कुरा बुझ्यो? साथी राम्रो पार्नुपर्छ। हालेलुया। बुझ्नु भएन भने म कहीँ जानु अर्को हप्ता हाल्छु। दशांश गरिबहरूलाई दिनुपर्छ भन्ने अहिले टिचिङ आएको रहेछ। ओहो, दशांश त गरिबहरूलाई दिनुपर्छ, दशांश त सहायता गर्नुपर्छ।
मैले विशाललाई सहायता गर्नुपर्छ भने नि मैले मेरो पैसाले सहायता गर्नुपर्छ, प्रमिलाको पैसाले होइन।
Amen. Amen.
गरिबलाई दिनु मन छ भने विश्वासीजन आफ्नो पैसा दिनुहोस्, प्रभुको पैसा होइन। दशांश प्रभुको पैसा हो,
Yes.
दशांश प्रभुको पैसा हो।
Yes. Amen. Amen.
हालेलुया। त्यही कारण सुन्नुहोस् है, दशांश चाहिँ गरिबलाई दिन्छु, सहायता गर्नलाई दिन्छु भनेर तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँले प्रभुको पैसा खाँदै हुनुहुन्छ नि, किनभने दशांश उहाँको पैसा हो। Hallelujah, Hallelujah, Hallelujah.
Amen. Hallelujah. Amen.
यीशुले के भन्यो? दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। त्यो दानको कुरा गरेको। दान चाहिँ हामीले गरिबलाई दिन्छौँ क्या। दान चाहिँ हामीले बाटोमा घाउ भएर बसेको आ गरेको दान दिन्छौँ, माग्नेलाई दान दिन्छौँ। त्यो दान चाहिँ नफुक भनेको हो। बिउ त फुक्दा हुन्छ, कोदो रोपेर कसले भन्दैन मैले कोदो रोपेँ भनेर? भन्दैन, भन्दैन र।
भन्छ। Yes. भन्छ।
धान रोपेर आएर भन्दैन मान्छेले, भन्छ त के गरेको धान रोपेको भन्छ त मान्छेले, बिउ रोपेको त मान्छेले भन्छ त। Hallelujah, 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 Hallelujah.
Amen. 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 Amen.
बाइबलमा दाउदले यत्रो यत्रो सुनिदिएको किन लेख्यो त बाइबलमा? नलेख्नु पर्छ त्यसो भए त, गोप्य राखेको पर्छ त। दाउद नलेख्ने, नलेख्ने, कहाँ लेख्ने थाहा पनि हुँदैन, किन लेख्यो त? दान मात्रै, गरिबलाई दिएको दान मात्रै नफुक्नु भनेको, बिउ दिएको फुक्दा हुन्छ।
Yes.
म त बारम्बार भन्छु, आधी तोलाको सुनको औँठी दिएर आएको, सिधै कुरा बारम्बार भन्छु। एकजना पास्टरलाई चिया खाँदा खाँदै प्रभुले दिए भनेर 50,000 निकालेर दिएरै आएको। यो बिउको कुरा गरेको, यो भन्नु पाइन्छ।
Yes.
दान गरिबलाई दिएको त्यो नभन्ने क्या, दशांश हालेको नभन्ने क्या। त्यो दशांश फेरि गरिब होइन, दशांश चाहिँ फेरि प्रभुलाई हो।
Yes.
अनि लास्ट कुरा मैले तपाईँहरूलाई पहिलाको हप्ता पनि भने, एउटा सामुएल छोरो दयाले दिन्छौ, अर्को आदरले दिन्छौ। एउटा दयाले दिन्छौ, अर्को आदरले दिन्छौ। दयाले थोरै दिन्छौ, आदरले गप गपी दिन्छौ। हालेलुया। प्रभुलाई झन् हामी कति आदरले हाल्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा भनौँ त, दशांश गरिबलाई होइन, दशांश सहायता गर्नेलाई होइन, दशांश प्रभुको। हालेलुया।
Amen.